छ नि बाबा, यिनी त यही त कुकुर हुन्, त्यो पनि भुस्या कुकुर, त्यो पनि लुतिया कुकुर, यी त कुकुर हुन्। सबै कसै न कसैका एजेन्ट छन् यी सबैजना। ती युवकहरूको रगतले न त शराब छ जेन्जी हो भनेर कसैको पैसामा अथवा कुनै मिसनको उसमा परिस्थितिमा मोनोपुलेट हुन्छ भने तिनी त्यो जसको हत्या भयो, जो शहीद भए, जुन देवदूत भए, तिनको रगतले पोल्छ बाबा।
अनि भनेपछि मेयर बालेन शाह मेयरबाट प्रधानमन्त्रीको दावेदार मान्छे होइन, क्यापेबल मान्छे होइन
होइन, उहाँ बस्नु पनि पर्छ। हो, भोलिको निमित्त, भोलिको निमित्त।
हो भनेपछि त आउनु पर्यो नि त अब सडकमा।
अहिले कार्कीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ नि उहाँले। कार्कीलाई इन्डाइरेक्टली रूपमा सहयोग गर्नु पर्यो। हरेक नगरपालिकाका मेयरहरूले अहिलेको र हरेक मतलब कार्यालयका कर्मचारीले पनि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ सहयोग जुटाउनु पर्यो। जेनजीको उद्देश्य एउटै हो, देशमा अमन चैन ल्याउनु, देशका नागरिकलाई असली नागरिक बनाउनु। उनीहरूको उद्देश्य, यिनीहरूको उद्देश्य भनेर they have equal dimension in right and duty. Every citizen have a equal dimension in right and duty.
ठ्याक्कै व्यक्तिको नाम भन्नुहोस् तपाईँले, डराउनु पर्ने कुनै कारण छैन।
म त प्रचण्ड भनिदिन्छु नि, त्यो प्रचण्ड भन्ने एउटा नालायक छ है, र केपी ओलीका केही व्यक्ति छन्, तिनका नालायकीपनले त्यसलाई चाहिँ जलाउने काम गर्यो। जस्तो कि सिंहदरबार हामी सबै नागरिकको धरोहर हो त्यो। यो देशमा जति राष्ट्रघाती व्यक्तिहरू पार्टीका थिए, ती पार्टीका राष्ट्रघाती व्यक्तिहरूलाई चाहिँ ठाउँमा लगाउनको लागि चाहिँ जेनजी उत्पत्ति भएको हो। अहिलेको जेनेरेसन त वैज्ञानिक बन्ने कर्णधार हो। त्यस्ता व्यक्तिको हत्या गरेको छ ती नालायकहरूले, ती नालायकहरूलाई समेत पनिसमेन्ट दिनुपर्छ। अहिलेका पार्टीगत यो संविधानले दिएको छैन नागरिकलाई, नागरिकलाई जनजाति र जातिमा परिणत गरिदिएको छ। नागरिकलाई जाति र जनजातिमा परिणत गर्न पाउँछ सरकारले? त्यो अपराध होइन, त्यो त ब्लन्डर मिस्टेक हो। धर्मलाई निरपेक्ष बनाउन सक्छ? निरपेक्ष भन्ने शब्दको त्यो डिक्सनरीमा खोज्नु पर्दैन, के हो निरपेक्ष भन्ने शब्द? त्यो संस्कार र संस्कृतिलाई मटियामिट गर्ने अधिकार यो संविधानलाई कसरी दियो? कुन नालायकले बनाइयो यो? त्यो नालायक होइन। यदि त्यो नालायकीपनलाई चाहिँ हामीले केलाएर, विद्वान वर्गहरूले केलाएर हेर्न सक्दैनन् भने दुर्भाग्य नै दुर्भाग्य हुन्छ देशमा। जेनजी यति बलियो आधार बनाउँदैछ, कसैलाई कानुन कान थाहा छैन। हरेक जिल्लामा जेनजी उत्पादन भइसकेका छन् बाबा।
तपाईँ त राजावादी हुनुहुन्छ।
म राजावादी होइन, राज संस्थावादी। राजा संस्थागत। राजा भनेको तपाईँको पनि, तपाईँको पनि, तपाईँको पनि, तपाईँको पनि, मेरो पनि, सबैको, हामी सबै नेपाली नागरिकको राजा। राज संस्था, राज संस्था भनेर त्यहाँ संस्थागत रूपमा चलाउने।
यति बेला हामीसँग पूर्व राष्ट्रिय पञ्चायतका सदस्य पदम बहादुर सापकोटा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
यति बेला यो देश विषम परिस्थितिमा गुज्रिरहेको छ। तपाईँ वरिष्ठ व्यक्ति हुनुहुन्छ, तपाईँको अध्ययन, तपाईँको अनुसन्धान, तपाईँको विश्लेषणले जेनजी पुस्तामा एउटा ज्ञान दिनु पर्यो, तपाईँले एउटा विचार निर्माण गर्ने आधारशिला खडा गरिदिनु पर्यो कि यो आन्दोलन कसले गरेको हो, कसको संलग्नता छ यसमा। कसैले भन्छन् अमेरिकी सरकारको छ, कसैले भन्छन् भारतीय र एजेन्टको छ। कसको हो यो गरेको, यो विध्वंस मचाएको यो जुन क्रान्ति भयो नि, जेनजीहरूले ऐतिहासिक क्रान्ति भन्छ तर विध्वंस मचिएको छ, देश खरानी भएको छ। यो जेनजीको भदौ 23 र 24 गतेको आन्दोलन कोबाट नियोजित या प्रायोजित के हो, ठ्याक्कै भन्नुहोस्।
यो विशुद्ध जेनजी भन्नाले 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा तलका जुन युवा पिँढीहरूले जो अध्ययन गरेका छन्, संसारलाई अध्ययन गरेका छन्, संसारको मिडियाप्रति उत्तरदायी छन् र देशप्रति पनि उनीहरूले पुरा इन्भेन्सन गर्दैछन्। र नेता, मेन कुरा चाहिँ देशका पार्टीका नेताहरूलाई चाहिँ क्यालकुलेसन गर्दैछन्। यो हावा नेपालमा मात्रै होइन, अब संसारभरि छरिँदैछ।
जेनजीको यो विद्रोह,
यो विद्रोह संसारभरि छरिँदैछ। यो जेनजी यदि नेपाली जेनजीलाई यदि विश्वले पोजिटिभली हेर्न सकेन भने त्यसको विकृति त कसले कसले थाहा पाउने हो थाहा छैन। तर नेपाली जेनजी यति मजबुत साथ अगाडि बढिरहेका छन्, यिनलाई मुरी मुरी धन्यवाद छ। मुरी मुरी मात्र होइन, मेरो त छातीभरि अटाएका छन् यिनीहरू।
तर जेनजी कहीँबाट परिचालित छन् भन्ने हल्ला तपाईँले सुन्नु भएको छैन र?
मैले सुनेको छु, तर जे जति सहयोग विदेशीबाट आएको छ होला, कुनै कुनैलाई आएको छ होला, कसैले फाइदा उठाइरहेको होला, फाइदा उठाउने त हजारौँ छन्। तर जेनजीको उद्देश्य एउटै हो, देशमा अमन चैन ल्याउनु, देशका नागरिकलाई असली नागरिक बनाउनु। उनीहरूको उद्देश्य, यिनीहरूको उद्देश्य भनेर they have equal dimension in right and duty. Every citizen have a equal dimension in right and duty. त्यही सिद्धान्तलाई प्रतिपादन गर्ने गरेर नयाँ जेनेरेसनले चाहिँ एउटा एक्टिभनेस क्रिएट गरेका छन्। यो एक्टिभनेसलाई सजिलैसँग कसैले क्यालकुलेसन नगरे पनि हुन्छ। यसमा अस्ति घुसपेट गरियो,
जेनजीको आन्दोलनमा
जेनजीको आन्दोलनमा बाकायदा घुसपेट गराइयो।
कोद्वारा भयो?
केही छिमेकी मुलुकहरूले गरे, केही यहाँकै नालायक पार्टीवालाले गरिदिए।
ठ्याक्कै व्यक्तिको नाम भन्नुहोस् तपाईँले, डराउनु पर्ने कुनै कारण छैन।
म त प्रचण्ड भनिदिन्छु नि, त्यो प्रचण्ड भन्ने एउटा नालायक छ है, र केपी ओलीका केही व्यक्ति छन्, तिनका नालायकीपनले त्यसलाई चाहिँ जलाउने काम गर्यो। जस्तो कि सिंहदरबार हामी सबै नागरिकको धरोहर हो, त्यो सर्वोच्च अदालत न्यायको एउटा मूर्ति हुने ठाउँ, जहाँ यी पार्टीवालाले आफ्नै कुकर्मले न्यायाधीशलाई समेत नियुक्ति गरेर पठाए, पार्टीको व्यक्ति बनाएर पठाए। त्यो यिनीहरूको कमी कमजोरी थियो। ती फाइलहरू, ती गोप्य फाइलहरूलाई चाहिँ अब केलाउँछन् जेनजीले, अख्तियारमा ती फाइलहरूलाई केलाउँछन् जेनजीले, र यिनलाई ठुला ठुला मुद्दाहरू जुन थिए त्यसलाई जलाउने प्रयत्न गर्यो। किनभने छिमेकी मुलुकका पनि केही आइडियाजहरू थिए त्यहाँ, र त्यसबाट परिचालन भएका वस्तुहरू चिजहरू थिए त्यहाँ। त्यसो भएको हुनाले त्यसलाई जलाउने प्रयत्न गरियो। तर प्रहरीले र केही कर्मचारी साथीहरूले पनि त्यसलाई बचाउनलाई ठुलो योगदान पुर्याएका छन् जहाँसम्म लाग्छ। जेनजी विचलित हुनुपर्ने केही आवश्यकता छैन। जेनजीलाई कसैले पनि पिन्च गर्ने काम कसैले गर्छ भनेदेखि त्यो अपराधीकरण हुन्छ, देशकै अपराधीकरण। किनभने यो देशमा जति राष्ट्रघाती व्यक्तिहरू पार्टीका थिए, ती पार्टीका राष्ट्रघाती व्यक्तिहरूलाई चाहिँ ठाउँमा लगाउनको लागि चाहिँ जेनजी उत्पत्ति भएको हो। जेनजीले अस्ति मात्रै नसम्हालेको भए सायद यो देश छिट्टै नै प्रान्त, कसैको प्रान्त बन्न पुगिसक्थ्यो।
कसैको पराक्रममा जान्थ्यो होला,
त्यति त्यो उनीहरूको प्रान्त बन्थ्यो बाबा, कुनै उनीहरूकै प्रान्त बनाउने एउटा खेल थियो, ठुलो खेल थियो।
जेनजीले बचाइदियो देशलाई,
जेनजी त राष्ट्रको निमित्त अरे मेरुदण्ड बनिदियो। तर जेनजीले अब पटक पटक अब यही स्थितिमा इलेक्सनमा जाने होइन, किनभने नागरिक केसमा लाखौँ लाख, लगभग लगभग 90 लाख अनागरिकहरूले नागरिकता पाएका छन्। 90 लाख अनागरिकले नागरिकता पाएका छन्। यदि तिनले भोटिङ गरेर जाने हो भनेदेखि नेपालका जनजीवनमा राजनीतिक पोस्ट जति उनीहरूको कब्जामा हुन्छ, हालिमल।
उनीहरूको हालिमुहाली हुन्छ।
यही परिस्थितिमा यो संविधानलाई खारिज नगर्ने हो भने यो त संविधानै होइन बाबा।
तपाईँ संविधान मान्नुहुन्न?
म यो संविधानलाई त म कसरी मानु बाबा, मैले त बुझेको छु।
भोलि त संविधान दिवस छ त, मान्छे पूजा गर्ने तयारीमा छन्।
ए बाबा, यो संविधान दिवसै होइन बाबा, यो त्यो दिवस मनाउनुको निमित्त त्यसलाई आफू अन्धकारमा बौछार हान्नु हो। युवा पिँढीले त यो संविधानलाई तुरन्त हटाएर देशको सुहाउँदो संविधानलाई क्रिएट गर्नुपर्छ र एउटा राष्ट्रपति पनि कुनै पार्टीको राष्ट्रपति बन्ने स्थिति हुनु हुँदैन। सारा आम नागरिकको त्यो राष्ट्रपति हुनुपर्छ, सारा आम नागरिकको लिडर प्रधानमन्त्री बन्नुपर्छ।
सारा आम नागरिकले भोटिङ गरेर भोटिङ राइट लिएर प्रधानमन्त्रीलाई चुनाएर सानो टुकडीको मन्त्री परिषद बनाउनुपर्छ। हाउसमा भएका सांसदहरूले केवल नीति र नियम मात्रै बनाउने नि, मन्त्री परिषदमा जाने अधिकार हुनु हुँदैन। त्यो नीति र कानुन बनाएर यदि त्यो त्यसै नीति र कानुनलाई मन्त्री परिषदले टेकल गरेर गयो भने तपाईको यो देश सजिलैसँग बच्छ र नयाँ किसिमको आयाम क्रिएट हुन्छ र आत्मनिर्भर हुने, हरेक प्लानिङमा आत्मनिर्भर हुने अवस्था आउन सक्छ।
तर तपाईँलाई थाहा छ त, असोज 3 गते जेनजीहरूले नै संविधान दिवस धुमधामसहित मनाउँदैछन्। तपाईँ जेनजीको समर्थन गरिसकेपछि उनीहरूले सुरु गर्दै गरेको त्यो एउटा सेलिब्रेसनलाई मनाउनु तपाईँ स्वीकार्नुहुन्न?
ए बा कलि अवश्य अवश्य उनीहरूलाई उनको आत्मबललाई म गिराउँदैन, तर जेनजी म त मान्दिनँ।
अनि संविधान मान्दैन भन्नुहुन्छ फेरि।
किन मान्दिनँ भने मैले त बुझेको छु। मैले बुझेको हुनाले नै आज तपाईँहरू मसँग हुनुहुन्छ। मैले बुझ्दै नबुझेको भए तपाईँहरू मसँग कसरी हुनुहुन्थ्यो? तपाईँहरू पनि त यङ हुनुहुन्छ। सम्पादकीय क्षेत्र भनेको के त? मिडिया क्षेत्र भनेको के त? राष्ट्रको मेरुदण्ड हो यो। एउटा यस्तो मेरुदण्ड हो, संसारका आँखा खोलिदिने मेरुदण्ड हो। त्यसो जेनजीको पनि आँखा खुल्नुपर्ने अवस्था छ। जेनजी त आयो, भ्रष्टाचार निर्मूल बनाउनु त आयो, नयाँ किसिमले चाहिँ मतलब चयन पनि भयो, तर त्यो चयन गराउँदा गराउँदै यदि यही संविधानमा टेकेर इलेक्सन गराउँछ भने फेरि फेल्योर हुन्छ, जहाँको त्यहीँ धराशायी हुन्छ।
भने पुरानै मान्छे आउँछन्, यो बलिदान खेर जान्छ।
पुरानै पुरानै मान्छे यदि यो खेर यो जुन योगदान थियो, यत्रो मतलब रणभूमि भयो, ती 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 हाम्रो चाहिँ शहीद जुन यङ जेनेरेसन हुन्, जुन भविष्यका कर्णधार थिए, उनी त सिधै वैज्ञानिक बन्ने कर्णधार हुन् नि यिनीहरू त।
73 जना मान्छेको त ज्यानै गयो नि।
अहिलेको जेनेरेसन त वैज्ञानिक बन्ने कर्णधार हो। त्यस्ता व्यक्तिको हत्या गरेको छ ती नालायकहरूले। ती नालायकहरूलाई समेत पनिसमेन्ट दिनुपर्छ। ती युवकहरूको रगतले नत्र शराब छ। कसै कुनै पनि जेनजी हुँ भनेर कसैको पैसामा अथवा कुनै मिसनको उसमा परिस्थितिमा मोनोपुलेट हुन्छ भने तिनी त्यो जसको हत्या भयो, जो शहीद भए, जुन देवदूत भए, तिनको रगतले पोल्छ बाबा। अबको जेनेरेसन त पग पगमा देशैलाई बचाउनु छ, आत्मनिर्भर हुनु छ। तपाईँको तराईको जुन उर्वरा हाम्रो जुन शक्ति थियो नि, त्यो ह्रास भएको अवस्थामा फेरि त्यसलाई उत्पादनमा ल्याएर हरेक कुरामा हामी आत्मनिर्भर हुनुपर्ने अवस्था छ।
तर तपाईँलाई थाहा छ नि, संविधान भनेको देशको मूल कानुन हो।
अवश्य।
हो, त्यो संविधान देशमा रहेन, नेपाली जनताले आफ्नो देशको मूल कानुनलाई मानेनन् भने यो देशलाई बाहिरी शक्तिले कब्जा गर्ने जोखिम त तपाईँलाई थाहा छ हुन्छ। अनि तपाईँले संविधान मान्दैन भन्दै गर्दा यो अस्तित्व मान्दैन भने होइन र?
अफकोर्स हो। संविधान नागरिकले नागरिकप्रति देशप्रति उत्तरदायी भएको संविधान जहिले पनि परिपक्व हुन्छ। यो संविधान यति अपरिपक्व छ, पग पगमा नागरिक पीडित भएको छ यो संविधान थ्रुबाट, पग पगमा नागरिक लाञ्छित भएको छ। नागरिक लाञ्छित हुनु मात्रै होइन, पनिस्ड भएको छ। नागरिकको काम द्रुत गतिले हुनै सकेको छैन। यो संविधानलाई चाहिँ यदि मनन गरेर जान्छौँ भने भोलि, किनभने 47 सालको संविधान थियो हामीसँग, बलियो संविधान थियो, अझ त्यसलाई पनि सुधार्नुपर्ने अवस्था थियो। हामीले एउटै संविधानलाई, त्यही 47 सालकै संविधानलाई हामीले सुधारेर जान सक्थ्यौँ नि। यो त स्पेसली प्लानिङ गरेर वैदेशिक इसारामा बनाइएको संविधान हो यो त।
तपाईँलाई थाहा छ नि, पूर्व महिला प्रधान न्यायाधीश सुशीला कार्की, जो ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ, जो नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो, अन्तरिम प्रधानमन्त्री बन्नुभयो, चुनावी प्रधानमन्त्री हो उहाँ चाहिँ। उहाँले पनि चुनाव गराउने पुरानै तरिकाबाट भन्नुभएको छ। अब भनेपछि उहाँमाथि त मान्छेले आश गरेको छ।
अवश्य अब
उहाँ भनेको त जेनजीको प्रस्तावित नाम हो, प्रस्तावित नेतृत्व हो।
हो,
त्यो नेतृत्वले पुरानै तरिकाबाट फागुन 21 गतेभित्र चुनाव गराउने भनेपछि यो देशको निकास उहाँबाट पनि हुँदैन भन्ने अर्थ हो त।
हदै इम्पोर्टेन्ट। यति राम्रो प्रश्न सोधिदिनु भयो, म आफै पनि गर्वित छु यहाँ सम्पादकज्यूमा। उहाँलाई प्रधानमन्त्री दिइयो, उहाँलाई मुरी मुरी बधाई छ र स्वागत छ र उहाँ आफ्नो कार्यकालमा देशलाई बचाउने, देशको मेरुदण्डलाई बचाउने उपाय उहाँले गर्नु नै हुनेछ। तर प्रधानमन्त्री भनेको एउटा प्रधानमन्त्रीलाई तमाम विद्वान सल्लाहकारले सल्लाह दिएर उसलाई बलियो बनाएर उहाँको थ्रुबाट देशमा अमन चैन ल्याउने अवस्था बनाउनको निमित्त हामी सबैको दायित्व त्यति नै हुन्छ। यो दायित्व हरेक नेपालीको टाउकोमा आएको छ, अहिले भार आएको छ। त्यो भारी हरेक नेपालीले बोक्नै पर्छ यदि देशलाई बचाउने हो भने, यदि देशप्रति उत्तरदायी हो भनेदेखि। र नागरिक यो सानो, यो ठुलो, यो जातको ऊ जातको होइन। नागरिक कुनै जातको हुँदैन, केवल नागरिक हुन्छ,
नेपाली हुन्छ, त्यो
केवल नेपाली हुन्छ। र नेपालीहरूको, नेपाली नागरिकको अधिकार र कर्तव्यको जुन दायरा हुन्छ नि, जुन पैमाइस, जुन नाप हुन्छ नि, त्यो बराबर हुन्छ। त्यो परिस्थिति अहिलेका पार्टीगत यो संविधानले दिएको छैन नागरिकलाई। नागरिकलाई जनजाति र जातिमा परिणत गरिदिएको छ। नागरिकलाई जाति र जनजातिमा परिणत गर्न पाउँछ सरकारले? त्यो अपराध होइन, त्यो त ब्लन्डर मिस्टेक हो। धर्मलाई निरपेक्ष बनाउन सक्छ? निरपेक्ष भन्ने शब्दको त्यो डिक्सनरीमा खोज्नु पर्दैन, के हो निरपेक्ष भन्ने शब्द?
के हो त्यो भने ठ्याक्कै भन्नुहोस् तपाईँ।
देशको अमन चैन हुन्छ, देशको एउटा सभ्यता हुन्छ, देशको एउटा संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ। त्यो संस्कार र संस्कृतिलाई मटियामिट गर्ने अधिकार यो संविधानलाई कसरी दियो? कुन नालायकले बनायो यो? त्यो नालायक होइन। यदि त्यो नालायकीपनलाई चाहिँ हामीले केलाएर, विद्वान वर्गहरूले केलाएर हेर्न सक्दैनन् भने दुर्भाग्य नै दुर्भाग्य हुन्छ देशमा।
दुर्भाग्य भइरहेको यो देशमा अहिले।
यो देश दुर्भाग्यमा चलिरहेको थियो। जेनजीले त बचाइदिएको छ, अब बचाउन सुरु गरेको छ। जेनजीको पनि आँखा खोलिदिनु परेको छ। जेनजी should be control देश, मतलब यो नेसनलाई, यो नेसनलाई बचाऊ पहिला, अनि संविधान, नयाँ संविधान बनाएर आम इलेक्सनबाट लिडर चुन, त्यो लिडरलाई चुनेर त्यो प्रधानमन्त्रीको कुर्सीमा रह, जसले राष्ट्रको राष्ट्रपतिको हैसियतमा अथवा राष्ट्र संस्थाको रूपमा, राजा होइन राष्ट्र संस्थाको रूपमा जसले इस्टाब्लिस गर्छ त्यो मेरुदण्डको रूपमा बस्छ।
पहिला देश बचाऊ।
राजनीति गर्छ कसले त? लिडरले गर्छ, त्यो हो प्रधानमन्त्री। त्यो मन्त्री परिषदले गर्छ, मन्त्री परिषदले रुलिङ गर्छ। नीति र कानुन कसले बनाउँछ त? हाउसले बनाउँछ। त्यो हाउस र हाउसले जे नीति र कानुन बनाउँछ त्यसैमा टेकेर प्रधानमन्त्रीको मन्त्री परिषदले कार्यपालिकासम्म पुर्याउँछ, कार्यपालिकाको काम गर्छ।
तर जेनजीको आन्दोलनको माग के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री र भ्रष्टाचार नियन्त्रण शून्य हुनुपर्छ भन्ने थियो।
हो, राइट, निर्मूल शून्य हुनुपर्छ,
र अर्को के थियो भन्दाखेरि तपाईँको चाहिँ बुढ्यौली शासनको अन्त्य गर्नुपर्छ भन्ने थियो र प्रदेश सभाको अथवा प्रदेशको खारेजीको माग थियो तुरुन्तै।
राइट, तुरुन्तै।
तर अहिलेको अन्तरिम प्रधानमन्त्रीले यी कुरा सब बिर्सिनु भएको छ।
जब अलिकति नै समय, अलिकति पनि समय खेर नफालेर यो जति पनि राज्यहरू तोकिएको छ गणतन्त्रले, त्यसलाई चाहिँ तुरुन्त हटाएर त्यो जुन आर्थिक हाम्रो आइभारा छ त्यसबाट मुक्त हुन अहिले जरुरी छ।
तर यति बेलाको अन्तरिम प्रधानमन्त्रीले जेनजीले उठाएका 23 गते उठाएका माग सब बिर्सेको, सम्बोधन नगरेको देखिन्छ। के तपाईँ सम्बोधन गरेर देख्नुहुन्छ?
यदि यो मन्त्री परिषदले यो कुरालाई भुलिदियो भने फेरि जेनजी कत्लेआममा दौडिन नपरोस्।
फेरि सडकमा आउँछ,
सडकमा मात्रै होइन, कतिजना मर्छन्, फेरि मान्छे मर्ने मात्रै होइन, यहाँ कति हुन्छ कति हुन्छ।
फेरि मर्छन्।
त्यसो भएको हुनाले यदि वैदेशिक मतलब जुन मतलब बहुराष्ट्रिय सेनाहरू भित्राउने हो भने यिनीहरूले त्यहाँ आफ्नो जुन पुरानो ढर्रालाई समातुन्, हामीले त हेर्नुपर्छ त्यहाँ। त्यतिखेर चाहिँ कार्कीकै विरुद्धमा पनि हामी जानुपर्ने अवस्था हुनसक्छ। त्यसो भएको हुनाले यो देश जोगाउनको निमित्त तुरन्तै अहिलेको यो संविधानलाई खारिज गरेर अहिलेको राज्य व्यवस्थालाई तुरन्त खारिज गरेर कन्ज्युमरमा ल्याउनुपर्छ, कन्ट्रोल गरिहाल्नुपर्छ।
तर फागुन 21 गते एमाले, माओवादी, काङ्ग्रेस यी पुराना दल जो म्युजिकल चेयरमा पटक पटक सत्ता पालै पालो गए नि, सत्तामा सत्ता च्युत गरे नि, ती नेता कार्यकर्ताहरू अब फागुन 21 को तयारी गरिसके, होमवर्क गर्दैछन्।
यिनीहरूको अन्त्य आइरहेछ त्यो। अब नागरिकले जिल्ला जिल्लामा अब चाहिँ यही हुनाले जिल्ला जिल्लामा जेनजीले कमसेकम हजारौँ हजार कार्यकर्ता अब छोड्छन्, यो एक महिनाभित्रमै छोड्छन्। त्यतिखेर यिनको हालत के होला? यिनीहरू त चुप्प लागेर बसे हुन्छ एउटा कुनामा, हामीले गल्ती गरेछौँ बाबु भनेर हात जोडेर बसे हुन्छ।
आत्मालोचना नगरेको अवस्था छ के छैन अहिले।
आत्मालोचना गर्नु पर्यो, छैन भने मर्छन्, मर्छन्।
फेरि मर्छन्, फेरि घर चल्छ।
म अहिले त पिटेका मात्रै छन्, भोलि त मार्छन्। यिनी कहाँ जान्छन्? छाताले घोपी घोपी मार्छन्, बन्दुक वन्दुक चलाउँदैनन् यिनले, छाताले घोपी घोपी मार्छन्।
जेनजी जागिसक्यो अब,
जेनजी जागिसकेछ। जेनजीलाई कमजोर नठान्नु, जेनजीलाई कमजोर त ठान्नै हुँदैन अहिले।
जनतामाझ उनीहरू नआए भयो, अब
जनता माझ नआए पनि भयो, नउठाए भयो, उठाए त उनीहरू मारिन्छन्, देखिहाल्यो।
टाउको नउठाए भयो, उठाए के हुन्छ?
अब देश बेच्ने सन्दर्भमा, को कतिले कति खाएको छ भन्ने कुरा प्रष्ट लिस्टेड छ बाबा, हरेकजनाको लिस्टेड भइसक्यो।
तपाईँ भन्नुहोस् न ठ्याक्कै कसले कति खान्छ भनेर। तपाईँलाई भन्न के गाह्रो हो?
मलाई त के गाह्रो भएर
ठ्याक्कै भन्नुहोस्, लिस्ट तयार पारेर तपाईँले भन्नुहोस् त,
अर्बौँ रुपियाँ त त्यही महाकाली बेच्ने सन्दर्भमा खाएका छन्।
कसले खायो? काङ्ग्रेसले?
काङ्ग्रेसले खाएन कि एमाले खाएन कि नेपाली काङ्ग्रेसले खाएन कि माओवादीले खाएन कि कसले खाएनन्? हे तेरी यहाँबाट यो जुन लडाइँ, यो माओवादीले जुन लडाइँ लडे नि, के यिनको पैसाले लडे? के बाहिरबाट सहयोग आएको होइन? यिनीहरू सबै इन्डियामा गएर मतलब पुरा ट्रेनिङ लिएका होइनन्, इन्डियाले सपोर्ट गरेको होइन? त्यो त छर्लङ्ग छ नि बाबा। यिनी त यही त कुकुर हुन्, त्यो पनि भुसिया कुकुर, त्यो पनि लुतिया कुकुर, यी त कुकुर हुन्। सबै कसै न कसैका एजेन्ट छन् यी सबैजना। त्यो नेपाली नागरिकले जेनजीले त एउटा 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 रेकर्ड राखिसकेका छ, एउटा एउटा रेकर्ड राखिरहेछ। अब दुई चारजना फाइदा उठाउनलाई हामी जेनजी हौँ भनेर निक्लिरहेछन्, तिनीहरूलाई चाहिँ साइलेन्टली हेरिरहेछ, तिनको पनि सकाप हुन्छ,
कोही बाँकी रहन यहाँ जन।
कोही बाँकी रहँदैनन्। जो फटाइ गरेर जेनजी बन्न पुगिरहेछ त्यो पनि भोलि समाप्त हुन्छ, कसैलाई थाहै पाउँदैनन् बाबा। छाताले घोपी घोपी 500 जना जान्छन् उसको घरमा, भोलि भोलि माधव नेपालकै घरमा 500 जना गएर मार्यो भने कसले मार्यो?
तपाईँले
कसलाई औँल्याउने? पुलिसले कसलाई औँल्याउने?
विष्णुमती खोलामा पानीमा चोबली चोबली त्यसरी लखेटी लखेटी कुट्दा पनि पुराना दलका नेताहरूलाई पुगेन छ कि के हो कि अब 10,000 कार्यकर्ता सडकमा ओह्राल्छु अरे।
हो
एमाले त उर्दी जारी गरिसक्यो,
ए म पदमबहादुर सापकोटाको मेरो हैसियत के भन्ने कुरा, मेरो जहाँ जग्गा छ, मेरो जग्गा जहाँ जहाँ छ त्यहाँ त्यहाँ क्यालकुलेसन गर्न सकिन्न। मैले कति कमाउँछु, मैले कति उ गर्छु थाहा हुँदैन। अनि शेरबहादुर देउवाको छोरो केही काम छैन, उसले विदेशमा गएर 101 5 स्टार होटेलमा ऐसा आराम गर्छ।
कामै गर्दैन
यहाँ चाहिँ 5 स्टार होटेल रातारात उत्पादन हुन्छ, अटोमेटिक उत्पादन हुन्छ। मानिलिउँ छु मन्त्री कि बाचा जस्तै गरेर अटोमेटिक उत्पादन। प्रचण्डको त्यही उत्पादन हुन्छ, प्रचण्डको होटेल त्यही दुबईमा छ, अर्बौँ अर्बौँ रुपियाँ दुबईमा राखिरहेछ।
प्रचण्डले।
केपी ओलीको पनि विदेशमै छ,
कुन देश ठ्याक्कै भन्नुहोस्? कम्बोडिया भन्ने आएको थियो।
स्विजरल्यान्डमा छैन कि कम्बोडियामा छैन कि कहाँ छैन यसको पैसा? त्यो सबै पैसा निकाल्ने अब चाहिँ जेनजीले नै गर्छ। म त तिमी त कराउँदै नकराउ, अलिकति पनि मुखमा केही पनि नल्याऊ, तिम्रो त हैसियत सबै बुझिसकेका छन् जेनजी।
नेताको घरमा पैसा आगो लागेको तपाईँ देख्नुभयो नि, कहाँबाट आयो त्यो पैसा?
ए छर्लङ्ग त्यही त छर्लङ्ग छर्लङ्ग देखाइदिइसके।
नेताहरू नाङ्गिए अब।
नेता त यति नाङ्गिसकेका छन्, यिनी त मान्छे पनि होइन, कुकुर भनिहाल्यो नि। कुनै देशका कुकुर थिए देशलाई लुट्नसम्म लुटेका थिए, देशलाई सुपुर्दगी गराउने पक्षमा थिए, पाल्तु कुकुर थिए।
पाल्तु कुकुर थिए,
यहाँ चाहिँ बहुराष्ट्रिय सेना भित्राउने ताकमा यही प्रचण्ड थियो। अस्ति पनि यही जेनजीको मतलब ऊ गर्दा गर्दै यदि छिट्टै नै मन्त्री परिषद क्रिएट नभएको भए बहुराष्ट्रिय सेनाहरू यहाँ भित्रिने कुरा भइसकेको थियो। इन्डिया एकदम तयारी थियो।
तर उनीहरूको घरमा पनि आगो लाग्यो नि त। यसले के गर्छ? यसले सङ्केत के गर्छ? मेरो घरमा आगो लगाऊ अनि म यसमा अछुतो छु भन्न पारे हो त्यो के हो त्यो?
यहाँ प्रचण्डको घरमा जुन लुकाइएको पैसा हो नि, शेरबहादुर देउवाको घरमा जुन लुकाइएको पैसा हो नि, केपी ओलीको घरमा जुन पैसा हो नि, त्यो त एउटा देखाउने माध्यम मात्रै हो। योभन्दा कति गुणा कति गुणा त बोर्डर एरियामा गोडाउनका गोडाउन छ। यी मारवाडीहरूको जति पनि मतलब ब्याङ्क लुटेका पैसाहरू, ब्याङ्कबाट त्यहाँ लगेका पैसाहरू सबै बोर्डरमा 101 गोडाउनहरू बनाएर राखिएको छ।
पैसा कालो धन छ यिनीहरूसँग, कालो धन छ।
जेनजीले जेनजी छ, अझै पनि छ कालो धन, कति छ कति छ।
तपाईँ सप्रमाण आउनुहोस् न, देश बचाउने दायित्व तपाईँको नि होला नि।
ए बाबा, अब त सप्रमाण आउँदैछ त सबै ल्याउँछन्, जेनजीले नै ल्याउँछन्, के आत्ति नै पर्दैन।
तर जेनजीमाथि आक्रमण भइरहेको नि त, जेनजीलाई तपाईँले साथ सपोर्ट दिनु पर्दैन।
म
हिजो रानीबारीदेखि बानेश्वरसम्म करिब 5-6 किलोमिटरसम्म लखेटिए त जेनजीका एउटा प्रतिनिधि।
जेनजीका प्रतिनिधि लखेटिए बिचरा, मारे पनि ती मार्ने जसले मारेका छन् तिनको पनि हविगति हुन्छ। अब तिनको पनि हविगति हुन्छ, त्यो कहाँ बाँचेर जालान् र। जेनजी यति बलियो आधार बनाउँदैछ, कसैलाई कानो कान थाहा छैन। हरेक जिल्लामा जेनजी उत्पादन भइसकेका छन् बाबा, हरेक जिल्लामा।
जेनजीलाई कसैले छिसिक्क छोयो भने अरू जेनजी उठ्छ। अब
जिल्लामा ल त एउटा सिडिओले बदमासी गरोस् त, ल त एउटा एसपीले बदमासी गरोस् त, ल त त्यहाँको लिडर कसैले बदमासी गरोस् त, जेनजीले तुरन्तै क्याप्चर गर्छन्। अहिले त्यो अवस्था आइसकेको छ। अब त यिनका कान त खुलिसकेका छन्, जिल्ला जिल्लामा तर्सेर बसिरहेको, जलेको घर, सम्पत्तिहरू देखिसकेछन् सबजना।
जलेको घर, लुटिएका सम्पत्तिहरू देखिसक्यो। अब
ल त त्यो सिडिओ बनाउँदैले लुटोस् त, भ्रष्टाचार मात्रै गरोस् त, ल मालपोत अधिकारीले ल त कुनै नेता कुनै नागरिक जाओस् र एउटा कर्मचारीले त्यसलाई चाहिँ पैसा खाने नियति मात्रै गरोस् त, त्यसको हाल के हुन्छ? अब
आगो लगाइन्छ जनताले, आगो लगाइन्छ सिधै।
तुरुन्तै आगो लाग्छ। आगो लाग्नुहरूलाई छाताले मारिदिन्छन्, छाताले गोपी गोपी मार्छन्। त्यसो भएको हुनाले जेनजी यति बलियो छ, अहिलेका सम्पूर्ण कर्मचारीहरू आफ्नो आफ्नो ठाउँमा बसेर नआत्तिकन देशलाई जोगाउने काम तिमीले पनि गर्नुपर्छ।
तर जेनजीको यो आन्दोलनलाई, यो ऐतिहासिक क्रान्तिलाई सीमित व्यक्तिले हाइज्याक गर्न खोजे भन्ने छ नि त।
हो, सीमित व्यक्तिले हाइज्याक गर्न खोज्दैनन्, अब त्यो पनि सक्दैनन्, किनभने सबैको अन्ध्राभुँडी छानबिन कहाँ कहाँ कसरी घुसपेट हुन्छन् भन्ने कुरा अस्ति केही नेताहरूलाई, नेपाली काङ्ग्रेसका एमाले माओवादीका नेताहरूलाई त्यही जेनजीले लखेटेन र अब त्यस्तो घुसपेटियाहरू त छानबिन भइसकेका छन्। र जहाँसम्म लाग्छ जेनजीले एउटा काम गरिहालोस्।
के काम, के काम ठ्याक्कै भन्नुहोस्।
अहिलेको राष्ट्रपतिले नेपाली नागरिकहरूको मेचीदेखि महाकालीसम्मको, इभन लिपियाधुरामा बसेका नागरिकहरूको पनि घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राखिहालोस्। त्यो पारिवारिक चार्टलाई टेकेर मात्रै सिटिजनसिप दिन पाइने वातावरण बनाओस्। त्यसले नागरिकलाई मजबुत पनि गर्छ र पटक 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 नागरिकलाई भोट निर्वाचन आयोगले अरबौँ रुपियाँ खर्च गरेर भोट कलेक्सन गर्नु पर्दैन। र जहाँ जे जस्तो अवस्थामा भए पनि, संसारको कुनै कुनामा बसे पनि त्यो नागरिकले आफ्नो भोटिङ हाल्न पाउँछ। त्यो घर दैलोको नम्बरिङ गरेर पारिवारिक चार्ट राखेर सिटिजनसिप दिने उपाय गर्यो भने त्यसले एउटा डेटा राख्छ, त्यो डेटाबाट निर्वाचन पनि काम हुन्छ। नेपाल गाविस लेभलबाट केन्द्रीयसम्म मन्त्रालयको कामसम्म पनि त्यही पारिवारिक चार्टले नै काम गर्छ। पटक पटक डेटा खोज्न जानु पर्दैन, कसैको सिफारिसमा
भनेपछि जेनजीहरूले अब यसरी असली नेपालीलाई पहिचान गरेर
असली नेपालीलाई पहिचान गरेर अगाडि बढ्नु पर्यो। निर्वाचन आयोगले तुरन्त निर्वाचनै गरौँ। यो फागुनको कति गते, 21 गते जुन तोकिएको छ त्यही बेलामै निर्वाचन गर्नुपर्ने भन्ने छैन।
21 गते हो,
नयाँ संविधान बनाउनुको लागि अर्को इलेक्सन चाहिँ हामीले चाहिँ अर्को वर्ष एक वर्ष पनि तोक्न सक्छौँ। जेनजीले चाह्यो
त्यसो होइन नि, फागुन 21 गतेभित्र चुनाव भएन भने त अनिष्ट हुन्छ अरे नि त देशमा।
हुँदैन, हुँदैन, केही हुँदैन, केही हुँदैन।
के हुँदैन?
त्यो डेटा पहिलो डेटा, किनभने सुरक्षा परिषद छ हामीसँग, जिल्ला जिल्लामा सुरक्षा परिषद छ। जिल्लाको सुरक्षा परिषदलाई परिचालन गरेर हरेक घरको नम्बरिङ गरेर पारिवारिक चार्ट राख्न बहुत जरुरी छ। किनभने जुन घुसपेटियाहरूले नागरिकता लिएछन् त्यो अवैधानिक छ। त्यो अवैधानिक नागरिकबाट भोटिङ गर्न बित्तिकै देशले अमन चैन पाउँदैन, फेरि उथलपुथल हुन्छ,
नेतृत्व अरूको हातमा हुन्छ।
नेतृत्व अर्कोको हातमा जान्छ।
तर सुशीला कार्कीको तपाईँ समर्थनमा के विरोधमा ठ्याक्कै भन्नुहोस् न, विश्लेषणसहित।
म समर्थनमा छु, 100% समर्थनमा छु।
तर तर के हो के तर
तर मेच्योर्डनेस, निर्वाचन जस्तो बहुमूल्य चिजलाई अख्तियार गरेर जानुपर्छ। विचलित हुने कुनै पनि नागरिक विचलित नहुने गरेर र देशलाई मजबुतीपन दिने गरेर उहाँले चाहिँ मन्त्री परिषद चलाउनु पर्यो। उहाँ अझै पनि 5 वर्ष मन्त्री परिषदमा रहेर पनि केही घाटा छैन।
तर उहाँ जम्मा 6 महिनाको लागि हो।
अहिले 6 महिना, 6 महिना बचाउन बढाउन सकिन्छ, 6 महिना के वर्ष दिन पनि बढाउन सकिन्छ।
संविधान मिच्न सकिन्छ?
यो संविधानै होइन बाबु, संविधान त खारिज हुनुपर्छ।
कसरी सकिन्छ? तपाईँले होइन भनेर भयो त संविधानको रक्षा त राष्ट्रपतिले गर्ने होला नि।
संविधान त जेनजीले चाह्यो भने संविधान खारिज गरेर खारिज तुरन्त गर्न सक्छ। त्यसैको निमित्त त निर्वाचन हो यो। यो संविधान त खारिज गर्नै पर्छ।
तर जेनजीहरू संविधान बचाउने पक्षमा छन् र पर्सि भोलि सेलिब्रेसन गर्दैछन्।
छैन, छैन, यो संविधान बचाउँछन्। कस्तो त नेपालको संविधान सबै नागरिकलाई अटाउने संविधान हो भने बचाउँछन्।
तर यो संविधान के नअटाउने हो त?
त्यो त अध्ययन गर्नु पर्यो नि। अध्ययन मतलब मैले त पटक पटक पठाइसकेको छु मिडियाबाट।
100% जेनजीहरूले त सपोर्ट गरेका छन् नि त।
मैले मिडियाबाट संविधानको असली तत्त्व के हो, के छ त त्यहाँ, नर्म्स के छ त, अध्ययन गर भनेर पठाइरहेको छु। हरेक म त अहिले मिडियाबाट यङ जेनेरेसनले पठाइरहेछन्, त्यसलाई अध्ययन त सबैले गर्नु पर्यो नि।
जेनजीले पढ्नु पर्यो।
जेनजी भनेर कुनै लिडर होइन, जेनजी भने एभ्री गाई, हरेक नागरिकको घरमा हरेक जेनजीले त्यसलाई युटिलाइज गर्नु पर्यो। हर गरेर यसरी जानुपर्छ देशलाई भनेर नेसनलाई एउटा चाहिँ वे दिनु पर्यो। हामी जस्ता बुढाहरूले त सजेसन गर्ने हो, सजेस्ट गर्ने हो, सल्लाह गर्ने हो।
हो, ती सजेस्ट गर्ने उमेरमा रहेकी सुशीला कार्की नेतृत्व गर्दै हुनुहुन्छ, फेरि समस्या यहाँ छैन त।
होइन, उहाँलाई नेतृत्व किन एउटा चाहिँ देशको खम्बाको रूपमा उहाँलाई चाहिँ इस्टाब्लिस गरिएको छ र जेनजीले जे तोकेको छ कानुन बुझेको र परिपक्व व्यक्तिलाई दिएको छ।
तपाईँले जेनजीद्वारा प्रस्तावित व्यक्ति अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको समर्थन गर्दै गर्दाखेरि यहाँ जङ्गी अड्डामा बेलुका 4 बजेतिर उहाँको नाम निकै शीर्ष स्थानमा आयो। उहाँको अन्तरिम प्रधानमन्त्री बनाउने कुराहरू चलिसकेपछि त्यसको 19 घन्टा पहिला, त्यो नाम आउनुभन्दा पहिला है, फेरि सञ्चार माध्यममा उहाँको नाम आउनुभन्दा 19 घन्टा पहिला भारतीय सञ्चार माध्यममा उहाँलाई प्रधानमन्त्री बनाइसकिएको छ भन्ने समाचार पनि आयो। यो के हो? यो संयोग हो कि यो एउटा नियोजित काम हो, यो षड्यन्त्र हो यो?
एउटा कुरा बिचमा केही जेनजीले मिडिया, इन्डियन मिडियाहरूलाई अलिकति बेइज्जती गर्नु बाध्य भए। एउटा कुरा यहाँ बेइज्जती गराउनु बाध्य भए, बेइज्जती गरेर मिडियामा आएको छ नि त, त्यो त बेइज्जती गर्न बाध्य, किनभने इन्डिया जहिले पनि नचाहिँदो किसिमले घुसपेट गर्ने र प्रोपोगन्डा गर्ने।
बेइज्जती गराउन बाध्य कसरी कसरी
अहिलेसम्मका इन्डियाका मिडियाहरू खालि प्रोपोगन्डामा लागे र असली तत्त्वमा गएनन्, अहिले पनि गएका छैनन्। अहिले आफ्नै राष्ट्रलाई पनि कुठाराघात गर्दैछन्, जबकि उनीहरूले विदेश मतलब अलिकति छिमेकी मुलुकहरूलाई सताउने प्रयत्न गरिरहेछन्।
भनेपछि त्यो झुटो समाचार थियो,
त्यसो भएको हुनाले उनीहरू बेइज्जती भयो। अस्तिको मिडिया केही मिडियाका व्यक्तिहरू चाहिँ विचलित भयो। त्यो इन्डियाले पनि अहिले हेरेर मूल्याङ्कन गरिरहेछ।
मूल्याङ्कन गरिरहेछ भनेपछि 19 घन्टा पहिला आएको त्यो समाचार निराधार थियो, तर संयोगवश हुन पुग्नुभयो, त्यही हो घटना त्यसो भए।
हुन भयो, त्यही हो घटना, त्यही इन्डिया
तर सञ्चार माध्यम, इन्डियन सञ्चार माध्यम होला, संसद भवनमा, जयदेवको संसद भवनमा, रिपोर्टर्स क्लबमा, आन्दोलनका हरेक घटनामा हरेक दिनमा 23-24 गते इन्डियन मिडिया जब नेपालमा आयो नि, उनीहरूमाथि गरेका जनताले गरेका दुर्व्यवहार त तपाईँलाई कस्तो लाग्छ?
यो सबै सुन्नुहोस्, यहाँ सबभन्दा ठुलो यहाँ हामीले चाहिँ एउटा कान्तिपुर, त्यो कान्तिपुरको त्यो सम्पादक जुन सञ्चालक जुन हो नि कैलाश सिरोहिया, कहाँबाट कहाँ जन्मेको थियो, कहाँबाट आएको थियो, कहाँबाट भागेर आएको थियो, उसको बाउ के थियो, उसको बाउले के गर्थ्यो, यो सिरोहिया के गर्थ्यो, यो कुरा लेखाजोखा गरौँ त।
सञ्चालक कैलाश सिरोहिया
त्यो जहिले पनि ऊ इन्डियाको मात्रै एउटा चाहिँ घुसपेट गरे पक्षमा, इन्डियन हो यो व्यक्ति, नेपाली नागरिकता कसरी प्राप्त गर्यो त्यसमा कसैले पनि औँलाएका छैनन् त्यसलाई।
पक्षमा समाचार लेख्ने
र त्यसभित्र घुसपेट गर्ने व्यक्ति को को थिए, को को भ्रष्टाचार व्यक्ति पहिला चाहिँ कान्तिपुरमा इन्भल्भ भएका थिए, त्यहाँ भ्रष्टाचार व्यक्तिहरूले इन्भल्भ भएका थिए पहिला, त्यसको नामै म भन्न सक्छु।
नाम भन्नुहोस् ठ्याक्कै,
भेषराज गेवाली पहिलाको अर्थ सहसचिव, ऊ भ्रष्टाचार गरे गएका थिए, अब गए आफूलाई चाहिँ स्वच्छ बनाउन पत्रकारमा गए, इन्डियन मिडियामा गए, पछि थाहा पाए इन्डियन मिडियालाई छोडेर फेरि चाहिँ नागरिक पत्रिका जोइन गरे।
को हुनुहुन्छ उहाँ चाहिँ?
म त सिधै भनिदिन्छु, अहिले पनि जिउँदैछन् तिनी, उनका छोराहरू पनि जिउँदैछन् अहिले।
तपाईँ प्रमाण दिन सक्नुहुन्छ? यदि तपाईँ लगाएको आरोप त पुष्टि गर्न सक्नुहुन्छ तपाईँ?
बाकायदा म त साक्षी छु नि, किनभने भेषराज गेवालीलाई बचाउने नै मै हुँ।
के पर्दा बचाउनु भयो तपाईँले?
उनी भन्सारमा डाइरेक्टर हुँदाखेरि उनले चाहिँ भ्रष्टाचार गरेका थिए र मैले किन बचाएको थिएँ भने कमसेकम पनि उनकोले अरू खोसिए पनि, पद खोसिए पनि उनले पाएको पेन्सन चाहिँ खोसिनु हुँदैन भनेर एउटा नागरिकलाई बाँच्न दिनुपर्छ भने पेन्सनसम्म बचाइदिएको थिएँ।
तपाईँले किन बचाएको त?
पछि चाहिँ उनी गएर
भ्रष्टाचारलाई बचाउनु पनि त भ्रष्टाचारी हुन्छ नि त, फेरि
त्यही त म एउटा चाहिँ किनभने पनिसमेन्ट त पाए, नोकरीबाट त खटिए, खोसिए, पेन्सन त पाउनु पऱ्यो नि त, त्यो बाँच्नु त पाउनु पर्यो नागरिकले।
पेन्सन रह्यो।
त्यसको निमित्त मैले त्यो भनिदिएको थिएँ, बाँचे। पछि गएर त्यही सिरोहियासँग गएर घुलमिल भएछन्। पछि गएर उनको झगडा भएर अनि कान्तिपुरबाट छोडेर यतापट्टि आए। यी कुराहरू त धेरै कुरा छन्। अब त म बिस्तारै बिस्तारै सबका पोल खोल्दै जान्छु। यहाँ यिनीहरू त नालायक, कतिसम्म नालायक थिए भन्ने कुरा त सोध्दै जान्छु। इन्डियन मिडियाहरू किन भित्रिए? इन्डियन मिडियालाई भित्राउनुको उद्देश्य के थियो?
यिनलाई चासो किन थियो?
यिनलाई चासो थियो, देशलाई चाहिँ म त कपे खानु थियो, देशमा अमन चैन बर्बाद गराउनु थियो, त्यहाँ भएको चाहिँ मतलब त्यो सडे गडेका चिज नेपालमा भित्राउनु थियो, नेपाललाई कहिले पनि माथि उठाउन नदिनु थियो, यिनै कुराहरू थिए।
किन थियो? कफी खानु थियो?
तर नेपाली फरेन एफेयरको जुन सम्बन्ध हो, ती इन्डियन जसले घुसपेट गरेर जुन नचाहिँदो किसिमको प्रोपोगन्डा गरे, तिनलाई, ती नालायकलाई थाहै छैन कि नेपाल इन्डियाको लागि कतिसम्म संरक्षण गर्न सक्थ्यो, इन्डियालाई कस्तो कि उसमा चाहिँ सहयोग गर्थ्यो। जब ह्यान्ड टु माउथको सवालमा थियो इन्डिया, त्यतिखेर अनाज यहाँबाट जान्थ्यो, त्यो कुरा भुल्यो,
नेपालबाट भारतमा अनाज जान्थ्यो सहयोग स्वरूप,
जान्थ्यो, बिहारमा जान्थ्यो सहयोग स्वरूप, पुरा बिहारमा अनाज थिएन।
त्यो इतिहास भारतले बिर्सियो।
त्यो भारतीय हे तेरि अहिलेका यी नेताहरू त नेतै होइनन् बाबा।
त्यसो को हुन् नेता?
नेता त थियो बिचरा एकजना त्यही हाम्रो त्यो के शास्त्री लालबहादुर शास्त्रीजी जस्ता व्यक्तिहरू थिए, लालबहादुर शास्त्रीजी जस्ता थिए, इन्डियालाई जसलाई चाहिँ फ्रिडम दिलाए ती थिए।
लालबहादुर शास्त्री।
अब जवाहरलाल नेहरू भए, अब त्यो कुनै बेलामा अब उनको विरोध हामीलाई गर्नु छैन होइन, त्यति गहिराइमा नजाउँ। तर इन्डियाका नागरिक र नेपाली नागरिक यति आत्मसात अहिले पनि छन्, अहिले पनि रिलेसनमा बाँधिन्छन्,
तर भारतले नेपाललाई कपलक्क खान खोजिरहेछ, दाउ पर्खिरहेछ।
अहिले पनि खाइरहेछ। कहिले पनि भारतीय मिडिया, भारतीय सरकार नेपालको र नेपालको हुन सकेन। तर नेपालीहरू अहिले पनि भारतप्रति उत्तरदायी छन्। भारतका तमाम व्यक्तिहरू यहाँ आएर व्यापार गर्छन्, कसैले सानो व्यापार गर्छन्, कसैले ठुलो व्यापार गर्छन्, कुनैले नोकरी गर्छन्। यहाँ नेपाली पनि जान्छन् त्यहाँ नोकरी गर्न। नेपालीहरू नोकरी त्यहाँ गर्न गयो भने नेपालीलाई तल्लो तहमा हेर्ने, तर भारतीयहरू यहाँ आएर नोकरी गरेर यहाँ आएर व्यापार गरेर उनलाई चाहिँ मानिदिनु पर्ने नेपालीले।
त्यो सम्बन्ध छ भनेपछि नेपाली जहिले पनि हेपेको हेपै।
त्यो सम्बन्ध हेर्नुहोस् त, जहिले पनि हेपिएको हेपे।
तपाईँले ठ्याक्कै यति भन्नु कि जति पनि भारतीय सञ्चार माध्यमहरू नेपालमा रिपोर्टिङ गर्न आए नि, समाचार सङ्कलन गर्न आए नि जेनजीहरूको आन्दोलनको प्रदर्शनको, त्यति बेला कतिपय नेपाली युवाहरूले त्यो ढ्याङ्ग्रो ठटाउँदै विरोध गरेका छन्, तिमीहरू जाऊ देशतिर फर्क्यो, तिमीहरू विरोध गरेर।
हो, खालि हो भनेका छन्,
तपाईँले त्यसमा के भन्न चाहनुहुन्छ? ठिक हो कि गलत हो त्यो?
एकदम राइट। किनभने उनीहरू प्रोपोगन्डा मात्रै थियो त्यहाँ, असली अब सत्य कुरा त थिँदै थिएन, लहट्नै पर्थ्यो।
तिनीलाई लखेट्नु पर्थ्यो त रिपोर्टर्स क्लब पनि पुग्यो नि त उनी त फेरि।
रिपोर्टर्स क्लब त रिपोर्टर्स क्लबको मिडिया के हो भन्ने कुरा त छर्लङ्ग छ नि। ऊ त ऋषि धमला भन्ने भाइ त त्यो त पत्रकारै होइन बाबु, प्लिज।
ऋषि धमला को हो त उहाँ?
ऊ त एउटा पेन्डुलम मान्छे, पेन्डुलम।
कसले बनायो पेन्डुलम उहाँलाई?
पेन्डुलम अब गिर्जा जस्तो, कोइराला जस्ता, इन्डियन मिडिया जस्तो, इन्डियन एमबिसी जस्ता व्यक्तिहरूले बनाइदिए त्यसलाई। त्यो पत्रकार पेन्डुलम व्यक्ति हो ऊ त।
पेन्डुलम उहाँ
एउटा चाहिँ एउटा के छन्दीमा राखेपछि छानिन्छ नि, छानेर माथि छोक्रा हुन्छ, त्यो छोक्रा टाइपको व्यक्ति हो त्यो। ऊ पत्रकार हुनै सक्दैन।
बेकारको काम नलाग्ने,
पत्रकार भनेको त रग रगमा भिजिएको हुनुपर्छ, रग रगमा अध्ययन गरेको हुनुपर्छ, रग रगमा उसले चाहिँ देशलाई बचाउने मेरुदण्डको रूपमा काम गर्नुपर्छ बाबु पत्रकार त। तपाईँहरू त कर्णधार हो, देशकै कर्णधार हो, देशको अमन चैनलाई बचाउने तपाईँहरू चाहिँ कर्णधार हो। अब त्यसलाई चाहिँ म जो कैलाश सिरोहिया जस्ता नालायकलाई मैले चाहिँ पत्रकार भन्न थालेँ भने त म बाँच्नु पनि बेकार छ,
बाँच्नु बेकार छ।
बाँच्नै बेकार छ।
त्यस्ता व्यक्तिको नाम लिँदा तपाईँलाई अशुद्ध हुन्छ।
तिनको क्षुब्ध, म आफै क्षुब्ध, म आफै लज्जित।
तर जनताले आखिरमा सञ्चार गृहमा आगो लगाए, आगो लगाइए।
र इन्डियाले म भन्छु इन्डियाले यस्ता घृणित काम किन गराउँछ बाबा? यो अमन चैन हुन किन दिँदैन नेपाललाई? जबकि नेपालको अमन चैन भयो भने भारत पुरा सिङ्गो भारत संरक्षित हुन्छ।
किन बुझेन त्यसले?
यो ढिलो चाँडो त्यहाँका नागरिकले बुझिरहेछन्,
नेतृत्वले बुझेन नि त।
नेतृत्वले बुझेको छैन, नेतृत्वले बुझेको छैन। इन्डियन मिलिट्रीमा पनि एउटा टिम छ जसले नेपाललाई असली बुझेको छ, नेपालको सभ्यता र नेपालको आँच, नेपालको शानलाई बुझेको छ इन्डियन त्यो मिलिट्रीले बुझेको छ। तर इन्डियन मिलिट्रीमा केही घुसपेटिया व्यक्तिहरू छन् त्यहाँ पनि, जस्तो कि अहिलेका केही पदीय व्यक्तिहरू छन्, राजनीतिक पदीय व्यक्तिहरू छन्, ती पदीय व्यक्तिहरूको थ्रुबाट यो देशलाई घाटा छ। यो अमन चैन भनेको दुई राष्ट्रको बिचमा, त्यो पनि एउटा राष्ट्र हो, नेपाल पनि एउटा राष्ट्र हो, सबैको स्वाभिमान।
स्वाभिमान त सबैको छ।
उसले त भाइ होस्, हामी भाइ होइनौँ, हामी नेपाल राष्ट्रका नागरिक हौँ, पडोसी हौँ। एउटा पवित्र रिलेसन, पवित्र रिलेसन भनेको मित्रताको रिलेसन हो र हामी कहिले पनि घाटा इन्डियालाई गराउँदैनौँ, इन्डियाले पनि हामीलाई घाटा गराउनु हुँदैन।
तपाईँको यो सन्देश, तर उसले हेपेको हेपै छ, लिपुले खान्छ, खान खोजिरहेछ।
यदि मेरो सन्देश हेपेको हेपै, यो लिपुलेख त 100% उसको होइन बाबा, 100% उसको होइन, 100% उसको होइन। यो कुनै पनि बेला चाहिँ हेगमा जानुपर्छ अथवा कहाँ जानु, युएनमा जानुपर्छ, मुद्दा लिएर जानुपर्छ नेपाली नागरिकले।
अब जेएनजी जानुपर्छ कि को जानुपर्छ ठ्याक्कै भन्नुहोस्।
जेनजी होइन, यी लिडर जसले चुनाव तिमीलाई यो म्यान्डेट भयो, तिमी देशको लागि अमन चैन गर, नागरिकलाई सक्षम बनाऊ, देशलाई बलियो बनाऊ र विदेशी मुलुकमा आफ्नो परिपक्वता क्रिएट गर। दुश्मनी लिने होइन बाबा, परिपक्वता क्रिएट गर्ने। तिम्रो रिलेसनमा म चाहिँ फ्रेन्डसिप हुन्छु, तर पवित्र रिलेसन हुन्छ। रिलेसनको नाममा तिमीले चाहिँ मलाई होच्याउन पाउँदैन, मैले पनि तिमीलाई होच्याउन पाउँदिनँ। त्यो हो। मेरो टेरिटोरीमा 1 इन्ची जमिन पनि तिमीले खुर्चिन पाउँदैनौ, तिम्रो जमिन पनि म खुर्चिन जान्न। बल प्रयोग गर्ने भने हामी पनि ठिक छ, सानै भए पनि हामी पनि बल प्रयोग गर्छौँ भन्न सक्नुपर्छ।
लिपुले कालापानी फिर्ता त मतलब विवादित कुरा छ त्यो जग्गा होइन।
इन्डियाले any rate of cost, any rate of cost, he should be returns, he should be returns. अनि इमिडिएटली, अझ म भन्छु इमिडिएटली, कुनै पनि हालतमा फर्काउनु।
कुनै पनि हालतमा नेपालीहरू हेग जान तयार छ, हेग जाँदा पनि न्याय पाउला त
एकजना तयार छ। यदि ल हेग जाँदाखेरि यदि हेगले गर्दैन भने त्यो हेग र त्यो युएनसँगको सम्बन्ध हाम्रो के?
विश्वले हेर्दैन फेरि।
विश्वले हेर्नु परेन? युएनमा त हाम्रो पनि रिलेसन छ नि त।
नेपाललाई कसले साथ देला त? लिपुले कालापानी हाम्रो सेना बस्नको लागि
हरेक राष्ट्रले दिन्छ, हरेक राष्ट्रले दिन्छ।
हरेक राष्ट्रले, सिवाय भारत बाहेक।
भारतले त दिन्छ दिन्छ, भोलि नागरिकले, त्यहाँका नागरिकले ती नेताहरूलाई त पिट्छन् बाबा। जेनजी यिनीहरूलाई नहात्ती हुन्, जेनजीले त्यहाँ पनि काम सुरु गरिसकेका छन्।
लिपुले कालापानीमा
ल लिपुलेख कालेपानीमा होइन, इन्डियामा पनि अब जेनजी त्यहाँ पनि उत्पादन हुन्छन्। के जहाँ नेपाललाई सताउँछ त्यहाँ जेनजी उत्पादन हुन्छ।
जहाँ जहाँ नेपाली
त्यही भोलि दिल्लीमा जेनजी उत्पादन भयो भने
त्यही विद्रोह सुरु हुन्छ।
त्यही विद्रोह सुरु हुन्छ। यी है बिहारमा हुन्छ।
तर एउटा कुरा है, 2 दिनमा सत्ता ढालिदिए, 27 घन्टामा देश खरानी बनाइदिए,
संसारको रेकर्ड छ, संसारभरिको रेकर्ड।
वर्ल्ड रेकर्ड छ।
We are the Nepalese here, we are the Nepalese, don't worry, यो नेपाली हो, don't worry, we are the Nepalese guy.
Gorkhali, Gorkhali हो।
Yes,
अब यो शक्ति, यो ताज, यो परिवर्तन, यो विद्रोहले गर्दा लिपुले कालापानीमाथि हामीमाथि दम्ब गरिरहेको हो भने भारत कम काम छ अब।
म ग्यारेन्टी दिन्छु। यस्ता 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 प्रोजेक्टका यस्ता यस्ता त्यो माध्यमहरू छन् नि, एउटा इन्जिनियर ग्रुप मात्रै आएर मसँग राय लियोस्,
तपाईँ इन्जिनियर हुनुहुन्छ,
म स्वयं इन्जिनियर ग्रुप आएर राय लियोस्। हाम्रो यति टुरिज्म सेक्टरको यति डेभलप छ कि मिनरल्सले यति भरिभराउ छ, त्यसलाई कन्ज्युम गरेर हामीले सिलिन्डरमा भरिदिनुपर्छ, संसारले किन्छ, हामी धनी हुन्छौँ बाबु। हामीले कसैको विरोध गर्नु पर्दैन, अमन चैन हुन्छ यो देशमा।
तर एउटा कुरा फेरि नेपालमा जति पटक प्रधानमन्त्री हुन्छन् नि ती सबै एक फन्को भारतबाटै आउनु पर्दो रहेछ क्या, एक फन्को भारत घुमेरै नेपाल आउनु पर्दो रहेछ भने जस्तै आज फेरि किन यति चाँडै सुशीला कार्कीले मोदीसँग कुराकानी गर्नुभयो, किन जरुरी भयो?
No, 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 no. Gen Z, the Gen Z, the Gen Z of Nepalese generation, the generation one the strong here, generation one the strong. र यो जेनेरेसनले राष्ट्रलाई कन्ट्रोल गर्छ, म ग्यारेन्टी दिन्छु।
तर प्रधानमन्त्री किन भारत जहिले नि भारतसँग कुरा गर्ने, जहिले पनि भारतको शुभेच्छा लिने किन?
होइन, ती त नालायक हुन्। आफ्नो देश बनाउनलाई कसै कुनै देशको मतलब उ गर्नु पर्दैन। होइन, सहयोग दिन आउँछ भने मजासँग लिइदिनुपर्छ, सहयोग लिनुपर्छ, तर त्यो सहयोगबाट कुनै ती आफ्नो हात काटेर दिनु हुँदैन। यी नालायक त हात काटेर दिएर सहयोग लिए जस्तो गर्छन्। हात काटेर पनि दिएर पनि कहीँ सहयोग हुन्छ? सहयोग भनेको त पवित्र हृदयले आउनुपर्छ सहयोग, चाहे चाइनाले दियोस्, चाहे इन्डियाले दियोस्, चाहे अमेरिकाले दियोस्, चाहे संसारले दियोस्। हामी हौँ बिना कसैको मुलाहिजा सहयोग। मेरै पालामा जापानले 101 सहयोग गर्यो, त्यहाँ कुनै हात काटेर लिएन उसले। 101 विदेशका सहयोगहरू आए, कसैले हात काटेर लिएन। त्यतिखेर किन थियो? किङसिप थियो, राजा वीरेन्द्र थिए, राजा महेन्द्र थिए।
तपाईँ त राजावादी हुनुहुन्छ,
म राजावादी, राजावादी होइन, राज संस्थावादी, राजा संस्थागत। राजा भनेको तपाईँको पनि, तपाईँको पनि, तपाईँको पनि, तपाईँको पनि, मेरो पनि, सबैको, हामी सबै नेपाली नागरिकको राजा। राज संस्था, राज संस्था भनेर त्यहाँ संस्थागत रूपमा चलाउने। नेता भनेको त प्रधानमन्त्री हो। प्रधानमन्त्रीले लिडर भनेको सबैले इलेक्सन गरेर, एउटा पार्टीले बनाएको प्रधानमन्त्री होइन, एउटा पार्टीले बनाएको राष्ट्रपति होइन, राज संस्था भनेर सबै नागरिकले बनाएको मेरुदण्ड। टस र मस हुँदैन आफ्नो सभ्यतामा, आफ्नो देशको रूपमा, देशको चाहिँ अमन चैनको रूपमा टस र मस हुँदैन। सबै नागरिकको राजा। त्यहाँ जनजाति हुँदैन, त्यहाँ जाति हुँदैन, केवल नागरिक हुन्छ, केवल नेपाली नागरिक हुन्छ।
केमा? राज संस्थामा?
राज संस्थाले सबैलाई नेपाली नागरिक मात्रै बनाउँछ। उसले त फलानु जातको, त फलानु जातको, त तल्लो जातको, माथिल्लो जातको बनाउँदैन। ऊ त राज संस्था भनेपछि सबै फुलबारीको राज संस्था,
बगैँचा।
बगैँचा हो त्यो। त्यो त
तपाईँको त्यो परिकल्पना जेनजीलाई यसरी खाका बनाऊ, यसरी संविधान संशोधन गर भन्ने सुझाव हो।
हो।
तर जेनजीको अगाडि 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 भावनात्मक रूपले यति बेला भावनात्मक रूपले भन्छु म चाहिँ, किनभने फिल्डमा उहाँ आउनु भएको छैन। बालेन शाह सबैको रोजाइको व्यक्ति हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भयो भने उहाँलाई पहिलो स्थानमा सबैले राखिरहेको अवस्था छ। तर उहाँ 73 जना शहीद हुनुभयो। उहाँको परिवारलाई भेट्न, मलम लगाउन, सान्त्वना दिन, न्यानो काख दिन आउनु भएन।
को
र उहाँ बालेन शाह भन्दैछु म, बालेन शाह, मेयर बालेन शाह, र उहाँ घाइतेलाई मलम लगाउन, निधार छाम्न पनि आउनु भएन। उहाँ फेसबुके राजनीतिबाट अबको यो देशको प्रधानमन्त्रीको रोजाइमा पर्नुहुन्छ त?
होइन, बालेन शाहले म उसको धेरै व्याख्या त म गर्न चाहन्न। बालेन शाहलाई नागरिकले, काठमाडौँका नागरिकले ठुलो जिम्मेवारी दिएछ। यो काठमाडौँको नगरपालिकाको मेयर भनेको चाहिँ एउटा बहुतै ठुलो जिम्मेवारी हो। अहिले 5 वर्षीय जिम्मेवारीबाट यदि प्रधानमन्त्रीको अहिलेको अन्तरिम प्रधानमन्त्री हुन जाँदाखेरि चाहिँ यहाँ उथल पुथल भइहाल्छ र यहाँ जुन मेकानिजमले काठमाडौँलाई स्वच्छ हराभरा बनाउने हो त्यो खलबलिन्छ।
भनेपछि उहाँ मेयरको मेयरै बस्नुपर्ने,
अहिलेलाई उहाँको कार्यकालसम्मलाई मेयरको मेयरमै बस्नुपर्छ र त्यस्तै पवित्र व्यक्ति फेरि उत्तरदायीको रूपमा आउनुपर्छ अब। र भोलिको भविष्य भने उहाँ नै किन, उहाँ जस्ता हजारौँ हजार इन्जिनियर छन्, हजारौँ हजार इन्जिनियर छन्, हजार मन पराएका छन्।
तर मान्छेले उहाँलाई मन पराएको छ नि त, जनताले
मन पराउनु भनेको चाहिँ नराम्रो कुरा होइन, मन पराउन्।
त सबैभन्दा बढी मन पराएको छ नि त
र अर्को कुरा, पहिलो व्यक्ति सायद जुन घाइते र जुन शहीद भएका छन्, पहिलो व्यवस्था सायद मेयरले नै गरेको, सरकार नहुँदै, हाम्रो प्रधानमन्त्रीको चयन नहुँदै, कार्कीजीको चयन नहुँदै उहाँले एउटा आह्वान नगरपालिकाले गर्नुपर्ने जति सहयोग हो, उहाँले अब पुरालाई त्यति सहयोग दिन सक्ने त होइन, तर एम्बुलेन्सदेखि लिएर उनका बाबुआमालाई ल्याउनेदेखि लिएर सबैको बन्दोबस्त नगरपालिकाले नै गर्यो।
शहीद।
त्यो पनि बालेनको पहलमा भयो।
बालेनको पहलमा, तर उहाँ जनतामा त आउनु भएन।
जनतामा
फेसबुक ठोक्या ठोके, स्ट्याटस लेखा लेखे, त्यसरी हुन्छ?
होइन, यहाँ त फेरि चाहिँ केही माओवादीका, केही मतलब नेपाली काङ्ग्रेसका, केही एमालेकालाई उहाँलाई कुण्ठित गराउने हिसाबमा गइसकेका थिए। यहाँ त कुनै पनि बेला
उहाँमाथि आक्रमण, उहाँमाथि आक्रमण
उहाँमाथि आक्रमण मात्रै होइन, उहाँलाई चाहिँ स्वीकाउने नै परिस्थिति बनिरहेछ नि।
बालेन शाहलाई।
ल कतिपय देशहरूलाई उहाँ मेयर भएको मनै पराइरहेछ नि, किनभने उनीहरूको इच्छा पूर्ति भएकै छैन।
सुकुम्बासी बस्तीहरूबाट विरोध छ, धेरै छ नि।
सुकुम्बासीलाई त एउटा नागरिक हो, एउटा नागरिकलाई यदि मलाई भएन मानिलिउँ, यहाँ चाहिँ एउटा चाहिँ मेयरको चेयरमा हुनुहुन्छ, मलाई चाहिँ के अप्ठ्यारो पर्यो, मैले यहाँसँग मेयरसँग गएर यदि एप्लिकेसन मलाई यो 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 कुराको अप्ठ्यारो पर्यो र मलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेपछि त्यो नगरको दायित्व हुन्छ, त्यो नगरलाई गर्न सक्छ, कुनै ठुलो कुरा होइन त्यो। तर यहाँ ऊ कुर्सीमा बसेको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ कुनै देशलाई मन परेको छैन, कुनै चाहिँ पार्टीवालालाई मन परेको छैन।
अनि भनेपछि मेयर बालेन शाह मेयरबाट प्रधानमन्त्रीको दावेदार मान्छे होइन, क्यापेबल मान्छे होइन
होइन, उहाँ बस्नु पनि पर्छ। हो, भोलिको निमित्त, अहिले कार्कीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ नि उहाँले।
हो भनेपछि त आउनु पर्यो नि त अब सडकमा।
कार्कीलाई इन्डाइरेक्टली रूपमा सहयोग गर्नु पर्यो। हरेक नगरपालिकाका मेयरहरूले अहिलेको र हरेक मतलब कार्यालयका कर्मचारीले पनि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ सहयोग जुटाउनु पर्यो।
तर उहाँ
कहीँ कमी कमजोरी छ भने जस्तै मैले अहिले चाहिँ उहाँहरूलाई एउटा सम्बोधन गरेर सुझावको रूपमा केही पेस गरेँ तपाईँहरूको मिडियाको मार्फतबाट, तमाम नेपालीहरू जहाँ जहाँ बुजुर्ग हुनुहुन्छ, जहाँ जहाँ अमन चैनमा बस्नु भएको छ, मतलब साधारण किसानदेखि लिएर माथिल्ला तहका व्यक्तिहरू सम्पूर्णले अहिले सहयोग गर्नुपर्ने अवस्था छ। आफ्नो आफ्नो ठाउँबाट देश दुखेको छ, देशमा घाउ लागेको छ, चोट लागेको छ र मरणसन्धिमा छन् नेपाल।
देश दुखेको छ, तर राजनीतिक व्यवस्था उही भयो नि त सर।
यो अवस्थालाई जोगाउनु छ।
राजनीतिक व्यवस्था उही पुरानै तरिकाबाट पुरानै नेताहरू आउने बाटो त ढोका त खुल्ला भयो नि त, के गर्ने अब?
हो, त्यो नहोस् भन्नको लागि होइन, उनीहरू पनि स्वच्छ पवित्र भएर भोलि आउन सक्ने वातावरण बनाइदिनुपर्छ।
तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भएन नि त यहाँ।
तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा आम इलेक्सनबाट आएको हुनुपर्छ।
तर संविधानले दिन्न नि त यो कुरा त।
त्यो संविधानलाई हटाउन अत्यन्त जरुरी छ, इमिडिएटली।
संशोधन भन्नुहोस् न हजुर, हटाउने भनेर मिल्छ?
म त हटाउने नै भन्छु आज, किनभने संशोधन गरेर मात्रै त्यहाँ यति संशोधन गर्नुपर्ने छ, रातारात विद्वान वर्गको चयन गरेर तमाम लयर र तमाम विद्वान वर्गहरूलाई राखेर त्यहाँ संशोधन गराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि त
अब देशको मूल कानुन नै नराख्ने भनेपछि यो देशको अस्तित्व नराख्ने भने जस्तो भएन र?
ठिक छ, यही संविधानलाई पनि हामीले सुधारात्मक परिस्थितिमा राख्न सक्छौँ, तर चाहिँ तुरुन्तै सरकारले, अहिलेको वर्तमान सरकारले तमाम लयरहरूलाई संविधान न्याय मतलब संविधानमा कुन कुन बुँदा चाहिँ सच्याउँदाखेरि कसरी मर्म सम्पन्न हुन्छ, यो मर्मलाई कसरी घाउ मलमपट्टि गराउन सकिन्छ, त्यो कुरा इमिडिएटली गर्नुपर्ने अवस्था।
अब संविधान संशोधन गर्ने भनेको त संसदले होला नि, सांसदहरूले होला नि। अनि अहिले त संसद विघटन भएको छ, कसरी हुन्छ? तपाईँले भनेको कुराहरू कपोल कल्पित भएकोहरू के भयो त?
होइन, सदनमा सदन विघटन भएको छ, तर यही टाइपको इलेक्सनबाट भयो भने आउने इलेक्सनमा जति पनि चयन भएर आउँछन्, प्रतिनिधिहरू आउँछन्, तिनीहरूको चाहिँ गन्दगी फेरि पनि समेट्नुपर्ने हुन्छ।
विघटन भएको छ, प्रतिनिधिहरू।
आउने संविधानलाई सच्याएर आउने संविधानलाई पनि कुठाराघात हुन्छ, त्यहाँ पनि मतलब वैदेशिक मतलब हस्तक्षेपहरू हुन्छ। यो परिस्थितिलाई जोगाउनुको निम्ति हामीसँग सुरक्षा परिषद छ, विभिन्न न्यायपालिकाहरू छन्, ती पालिकाबाट चयन गराएर बाहिर मतलब लयरहरूमा लयरको एसोसिएसन छ, ल विद्वान लयरहरूको एसोसिएसन छ, ती विद्वान लयर समष्टिगत रूपमा छानेर लिएर आएर यसरी चयन गरौँ है राष्ट्रलाई, र विद्वान वर्गहरू ठाउँ ठाउँबाट विद्वान वर्गहरू हायर गर्न सकिन्छ बिना पैसाको, तिनीहरूले पनि सेक्रिफाइस गर्न सक्छन् होइन, बिना पैसाको संविधान बनाउन सकिन्छ। र नागरिक आइडेन्टिफिकेसनको जुन माहौल मैले भनेको छु नि, यदि त्यो नगर्ने भने त झन् क्राउड छ अहिले। नागरिक सिँगै नागरिकको आइडेन्टिफिकेसन त बाँकी नै छ। त्यो को घर
उनको पहिचानको प्रतिनिधित्व हुनुपर्छ।
पहिचान भनेर यस्तो यो हचुवाताले नागरिकतालाई लगेर पहिचान हो भनेर भन्ने दिने होइन। तपाईँको एउटा घर छ, घरको नम्बरिङ हुनु पर्यो, पारिवारिक चार्ट राखिनु पर्यो, बच्चा जन्मिने बित्तिकै एटेस्टेड हुने वातावरण हुनु पर्यो, र त्यसमा एटेस्टेड भएको चाहिँ नागरिकताबाट आइडी कार्डबाट नागरिक आइडेन्टिफाइड हुनु पर्यो। त्यो लोकल गभर्मेन्टदेखि लिएर नेसनल प्लानिङ कमिसनसम्म एलर्ट भएर बस्नु पर्यो। बहुतै जेन्युन छ अहिले। अलिकति अहिले फलामको चिउरा चबाउनु पर्ने अवस्था छ हरेक नागरिकले।
अपराध बढेको छ, 11,000 भन्दा बढी कैदीहरू सडकमा आइसके, गाउँमा आइसके।
अपराध यति बढेको छ, यस्तो छ कि अहिले इन्डियनदेखि अहिलेका गुन्डाहरूदेखि लिएर अहिलेका डाकाहरूदेखि लिएर सब घुसपेट भइसकेका छन्।
ठ्याक्कै हो भन्नुहोस्, अमेरिकी सरकारबाट परिचालित व्यक्ति को हो, भारतीय रको एजेन्ट नेपालमा को हो र कोदेखि जेनजीहरू सतर्क हुनुपर्छ, ठ्याक्कै भन्नुहोस्। मान्छेले भनिरहेको छ नि फेरि सुदन गुरुङलाई रको एजेन्ट भनिरहेछन्, युक्रेन बनाउने ठुलो हात यी जेनजीहरूको नक्कली प्रतिनिधि भनिरहेको नि मान्छेले।
युक्रेन त हुन दिनै हुनु हुँदैन। युक्रेन भएर हाम्रो चाहिँ युक्रेन हुने र नहुने कुरामा अहिलेको प्रधानमन्त्रीको हातमा छ। युक्रेन हुन र नदिन हुनको निमित्त प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर जस्ता नालायकहरूले फेरि पनि टाउको उठाएर जान्छन् भने युक्रेन हुने सम्भावना छ।
व्यापक छ।
यिनीहरू चाहन्छन् नै युक्रेन गराउन चाहन्छन्, बहुराष्ट्रिय मतलब सेनाहरू भित्राउन चाहन्छन्। त्यो राष्ट्रलाई चाहिँ यदि यो राष्ट्रले यदि अमन च्यान हो भनेदेखि एमबिसीमा पहिले अहिलेको प्रधानमन्त्रीले एमबिसीसँग समन्वय गरेर एमबिसीसँग पनि समन्वय गर्नु पर्यो, किनभने शक्तिशाली एमबिसीहरू यहाँ इस्टाब्लिस भएका छन् नेपालमा। ती शक्तिशाली एमबिसीहरू थ्रुबाट चाहिँ आफ्नो आफ्नो राष्ट्रलाई चाहिँ सही मूल्याङ्कन गरेर म्याच्योरली मतलब रिलेसनसिप बनाउनु पर्यो। त्यो रिलेसन परिचालन हुनलाई होइन, नेपालमा परिचालित होइन, कुकुर बन्ने होइन, नेपाललाई मजबुत बनाउनमा त्यो परिचालन गर्ने शक्ति हुनु पर्यो। नेपाललाई मेरुदण्डलाई बलियो बनाउने आधारहरू बन्नु पर्यो।
कोदेखि, को व्यक्तिदेखि यो देश खतरामा छ, ठ्याक्कै यति भन्नुहोस्, अन्तिममा सप्रमाण भन्नुहोस्।
अब
भोलि तपाईँले लगाएको आरोप पुष्टि गर्नुपर्छ फेरि।
नेपालका त यी त कुकुर बनिहाले, नेपालका त कुकुर बनिहाले, नेपालका त जो जो कुकुर बनेका छन् नि त कुकुर हुन्। यी कुकुरहरू शान्त भएर बस्दैनन्, केही पनि पर्दैन।
उनीहरूका सबै रक एजेन्ट हुन्।
रका मात्रै होइन, के के का एजेन्ट हुन्। एजेन्ट पनि यति घृणित एजेन्ट छन् कि भन्ने साध्य नै छैन। यिनको त नाम पनि लिन मलाई लाज लाग्छ।
नेताहरूको
यिनी चुप लाग्दैनन् भने यिनी मारिनुपर्छ, मारिनुपर्छ।
मारिनुपर्छ। तर यिनी मार्न तयार भएर अगाडि आउँदैछन्, फेरि जेनजीहरूलाई खुल्ला चुनौती दिइरहेछन् अहिले।
ए जेनजी यति तगडा छ नि, जिल्ला जिल्लामा छिमेकी मुलुकले त नेपाललाई नआके पनि हुन्छ। अब छिमेकी मुलुकले
नसोचे हुन्छ, अब
नेपाललाई यसरी चाहिँ कुण्ठित गर्न नआके पनि हुन्छ, किनभने उनकै देश खतरामा छ अहिले, उनकै देश उनकै प्रान्त भोलि टुक्रिन सक्छ। यदि नेपाललाई अलिकति पनि अप्ठ्यारो पार्ने परिस्थितिमा जान्छ, उनकै देश ऊ छ। अमेरिका त अलिक टाढा छ। हामी हाम्रै छिमेकी मुलुकको कुराकानी गरौँ न। उहाँहरूले नेपाललाई पवित्र हृदयबाट फ्रेन्डसिपली क्रिएट गर्न सक्नुपर्छ। मोदीजीकै कुरा म गर्छु। मोदीजीले यति राम्रो रिलेसन बनाउनुपर्छ नेपालसँग, उहाँलाई धेरै गाह्रो छ।
डाहा छ भन्नुहोस् न, कहाँ गाह्रो हुन्छ?
होइन, गाह्रो छ, म त डाहा होइन, डाहा गरेर के गर्छ बिचरा, बिचरा भन्छु त्यस्तालाई।
त्यही भएर त बेला बेलामा शक्ति देखाउँछ त नेपालमा,
त्यो शक्तिले केही पनि नेफट्दैन। नेपालीहरूको शक्ति त देखिसक्यो। भोलि दार्जिलिङ छुट्टिन सक्छ, उत्तराखण्ड छुट्टिन सक्छ, भोलि भारतदेखि सिक्किम छुट्टिन सक्छ, दार्जिलिङ छुट्टिन सक्छ, कुमाउँ गढवाल छुट्टिन सक्छ, यो आसाम छुट्टिन सक्छ, अनि भोलि बिहार छुट्टिन सक्छ।
भारतदेखि।
किनभने नेपालको परिस्थिति, नेपालको रिलेसन त यिनीसँग छ नि, उत्तर प्रदेशका तमाम व्यक्तिहरूसँग छ नि। नेपाल कमजोर छैन।
सिक्किमसँग छ नि नेपाली भाषीहरू, नेपाली भाषीहरू।
सिक्किम, दार्जिलिङ, हे बाबा म भन्छु त्यही पूर्वी क्षेत्र जुन छ नि, आसामदेखि लिएर गुवाहाटी यता सबै, मिजोरमदेखि लिएर सिलोनदेखि लिएर सबै अहिले पनि नेपालप्रति उत्तरदायी छन्।
माया छ उनीहरूलाई, नेपाली भाषी हुन् होइन धेरै।
उनीहरूलाई माया छ। नेपाली भाषी धेरै छन्, नेपाली भाषी छन् त त्यहाँ नागाल्यान्ड छ, नागाल्यान्डलाई अहिले पनि जोगाउन सक्दैन, आफ्नै कमजोरी छ, तमाम कमजोरी छ उसको।
नेपालमाथि गिद्दै नजर लाग्यो क्या,
अरे खालि गिद्ध दृष्टिकोण दिन्छ उसलाई। एउटा गिद्ध दृष्टिकोण भनेको युरेनियम नेपालको। तर चाहिँ नेपाली कमजोर छैनन्। तर चाहिँ अहिले पनि भारतको चाइनाको विरोध हामी गर्ने होइन, हामीले रिलेसन बनाउने हो। हाम्रो रिलेसन परिपक्व भएर जानुपर्छ, जहिले पनि परिपक्व भएर जानुपर्छ।
अनि जेनजी जाग्नुपर्छ।
ए जेनजी त आदि कालसम्म जेनजी रहिरहनुपर्छ, आदि कालसम्म जेनजी रहिरहनुपर्छ। जेनजीको मतलब जुन स्वच्छ पवित्र हृदयलाई कुठाराघात कसैले गर्छ भनेदेखि, कुनै पार्टी विशेषले गर्छ, कुनै व्यक्ति विशेषले घुसपेट गरेर गर्छ भने त्यो उसैको निम्ति खतरा हुनेछ।
हस्, thank you so much.
Thank you, धन्यवाद।